राख भनेर त भनेकै हुन्छ यिनले, हो कि होइन भन्नु त? त्यसो हो भने अब सोध्नु, यिनी त दुई तिहाई भनेर बसिरहेका छन्, दुई तिहाई त बनाएको तपाईँहरूले नै होला, यही रहेकाहरूले पो त भोट दिएका होलान्। अब सोध्नुहोस् तपाईँको नेतालाई, नेता दियो तपाईँले त 500 रुपियाँमा भोट किनेर नेता बन्नुभयो, सरकार चलाउनु भयो। अब नेपालको मिचिएको करिब 375 वर्ग किलोमिटर भूमिको मूल्य कति सोध्नुहोस् त। अहिले भैरवामा यो 10 गजा क्षेत्रमा यो रूपन्देहीमा हाटको कति पर्छ भन्नुहुन्छ? कमसेकम पनि 5 लाख, औसत 5 लाख हो कि होइन? हो नि। हेर्नुहोस् त, किलोमिटरका किलोमिटर भूमि आज भारतले आफ्नो नक्सामा राख्दाखेरि ओलीबाले केही बोलेको सुन्नु भएको छ? सुन्नु भएको छ? छैन। बोल्नुपर्ने हो कि होइन त? हो। यदि ओली सरकार बोल्दैन भने अब नेपालको भूमि हिजोको दिनमा भूमिपुत्रहरूले संरक्षण र सम्वर्धन अर्ज्याएको हो। अब पनि यदि कानमा तेल हालेर सरकार बस्छ भने अब चाहिँ यसको नेतृत्व कसले लिन्छ? यहाँको आदिवासी भूमिपुत्रले लिन्छ। लिने कि नलिने? नभन्नु, लिने कि नलिने? अब यो भारतीय विस्तारवाद, ओलीबाको लम्पसारवाद चाहिँ रहनेवाला छैन, रहँदैन। अब यो उद्घोष कसले गर्छ? आदिवासी जनजाति समुदायले गर्छ। त्यसो हो भने आदरणीय सुरक्षा मित्रहरूलाई पनि भोलि कुनै सूचना आउला अथवा नआउला, ओली सरकार योभन्दा अगाडिका सरकारहरूले त बेचरा सुरक्षाकर्मी मित्रहरूलाई एउटा पेट्रोल पम्प बनाइदिएछ, बाटो खन्नलाई तपाईँको चाहिँ टेन्डर दिएछ, लाजको बेइज्जत हेर्नुहोस् त। अनि सीमा सुरक्षा गर्ने कसले? कसले? कसैलाई दिँदैन। किन? उनीहरूले त बेच्नु परेको छ, आफ्नो सत्ता चलाउनु परेको छ, होइन? त्यसैले गर्दा यस्ता खोक्रो राष्ट्रवादी तपाईँको चाहिँ व्यक्तिहरू सरकारमा रहँदासम्म नेपालको भूमि फिर्ता होइन। आज लिपुले, लिम्पियाधुरा, कालापानी मात्रै उनीहरूको नक्सामा हालेका छन्। भोलि नेपाललाई सिक्किम बनाउँछ। के बनाउँछ? सिक्किम बनाउँछ। हेर्नुहोस् त, आज सिक्किम कहाँ गयो? छैन, होइन? त्यसैले गर्दा आम राष्ट्रवादी, आम न्यायप्रेमी जनसमुदाय जुनसुकै पेसामा किन नहो, तपाईँ हाम्रो शिर कहिल्यै झुकेको छैन। तपाईँ हाम्रो यो भूमिपुत्र आदिवासी जनजाति समुदाय सबैभन्दा वीर बहादुर आज विश्वको तपाईँको चाहिँ भूमिलाई रक्षा गरिरहँदा अब उनीहरू फर्किन्छ। अब नेपाल फर्केर नेपालको भूमि रक्षा गर्ने बेला भएको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र यही अनुसारको मैले अनुरोध गर्न चाहन्छु। त्यसैले अन्तमा यो सुनौली नाका यो दैनिक हजारौँ नेपाली दाजुभाइहरू, हजारौँ भारतीय दाजुभाइ दिदीबहिनीहरू आवत जावत गर्ने भूमि, आवत जावत गर्ने ठाउँ, आवत जावत र किनमेल गर्ने पनि ठाउँ। यदि सुनौलीका व्यापारी साथीहरूले पनि सन्देश पुर्याइदिनु पर्यो अब, होइन भने तपाईँहरूको पसलमा अब भारतीय भूमि फिर्ता नगर्दासम्म हामी किन्न आउँदैनौँ, हामी किन्दैनौँ यो सुनौलीको केही पनि सामान, यो बुझोस्, किन्दैनौँ। अब भनिदिनुहोस्। त्यसैले तपाईँको उत्तर प्रदेशका मुख्यमन्त्री मोदी सरकारलाई भनिदिनुहोस् कि भारतीय दाजुभाइहरूको भूमि त हामीले धेरै पो मिच्या रहेछौँ, यो त गर्नु भएन नि भनेर भनिदिनुहोस्, सन्देश पुर्याउनुहोस्। सँगसँगै आज यो हामी यो कार्यक्रम गरिरहँदा कतिपय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो रोजीरोटी र बालबच्चाको हेरचाहको लागि भारतीय भूमिमा प्रवेश गर्दै हौला, जागिरमा जाँदै हौला, लाहोर जाँदै हौला, उहाँहरूलाई पनि सन्देश लिएर जानुहोस्। तपाईँहरूको पनि दायित्व छ कि हाम्रो नेपाली भूमि भारतले मिचिएको प्रति हामी सबैको के छ? आपत्ति छ। यो सशर्त होइन, निशर्त फिर्ता गरियोस्, यो सन्देश पनि लिएर जानुहोला आदरणीय राष्ट्रप्रेमी राष्ट्रभक्ति नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। र अन्त्यमा मैले आफ्नो भनाइलाई छोटकरीमा राख्दै फेरि पनि हामी यो देशका भूमिपुत्रहरूको अगुवाईमा यहाँहरू सबैलाई हाम्रो निम्तो छ। यो भारतीय विस्तारवादको विरुद्धमा जुन हामीले आन्दोलन छेड्न गइरहेका छौँ, यसमा यहाँहरूले पनि होस्टेमा हाइसे गर्नु, हामी सँगसँगै हात मिलाऊ। हामी सबैले भूमि रक्षा गर्नु सबैको दायित्व हो। होइन भने हामी भोलि कुन देशका रहन्छौँ थाहा छैन। आज हामी नेपाली भन्ने जुन गौरव छ भोलि नरहन पनि सक्छ। त्यसैले फेरि पनि यहाँहरू सबैलाई एकपटक अनुरोधका साथ हामी राष्ट्रवादी मौखिक रूपमा होइन, अब हृदयदेखि नै आत्मादेखि नै आफ्नो राष्ट्रवादी देखाउने बेला आएको छ, आफ्नो राष्ट्रभक्ति देखाउने बेला आएको छ। त्यसैले सम्पूर्णलाई फेरि पनि म हार्दिक हार्दिक अनुरोधका साथ फेरि पुनः एकपटक यो भारतीय विस्तारवाद र ओली सरकारको लम्पसारवादको विरोधमा हाम्रो आन्दोलन निरन्तर जारी रहने कुरा राख्दै, यदि यो अतिक्रमित भूमिको सवालमा भारतले सच्याएर फेरि नक्सा जारी गर्दैन भने अब मुद्दा अन्तर्राष्ट्रियकरण हुन्छ, मुद्दा अन्तर्राष्ट्रियकरण हुन्छ। त्यो बेलामा भारतले सोचे हुन्छ, नेपालबाट गएका हाम्रा भूमिपुत्र जुन तपाईँको चाहिँ सैनिक जवानहरू गोर्खा रेजिमेन्ट छ, उसले त्यसलाई के गर्दो रहेछ हामी हेर्ने तत्परता छौँ। त्यसैले फेरि पनि एकपटक आयोजकप्रति हार्दिक हार्दिक धन्यवाद दिँदै यो मौकाको लागि पुनः यहाँहरूलाई म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। हवस् त धन्यवाद। आदिवासी जनजाति जिन्दाबाद। अब यही अवस्था रह्यो भने हामी ग्रेटर नेपालको कुरा उठाउँछौँ। कुन कुरा? ग्रेटर नेपाल। 372 किलोमिटर वर्ग मिटर मात्र होइन, अब हामी ग्रेटर नेपाल। धन्यवाद।